गाइज, अब हामी चाहिँ यहाँ ट्रेन चढ्दैछौँ। ल हेर्नुहोस् गाइज, फर्स्ट टाइम। ल हेर्नुहोस् गाइज, अब हामी ट्रेन चढ्यौँ। बसौँ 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 गाइज, ल आउनु आउनु।
बस न तिमी।
आउनु क्या?
तिम्रो खिच्नु परेन।
अँ, ल खिचिदिनु।
ल, फाइनल्ली हामी ट्रेन चढ्यौँ। अब यहाँ हामी अन्डरग्राउन्डबाट हिँड्नुपर्छ एकछिन, अनि त्यस पछाडि बल्ल आइन्छ।
रमाइलो हुँदो रहेछ ट्रेन चढ्दाखेरि।
यति नै होला हेर है।
बस्ने है।
अगाडिको डिब्बामा जानुपर्ने कि हामी?
गाइज, अब हामी चाहिँ अब हिँड्दैछ। अब हामी चाहिँ जान लाग्छौँ।
यो अन्डरग्राउन्ड।
यहाँ चाहिँ अन्डरग्राउन्डबाट यस्तै रेल चढिरहेको छ, हेर्नुहोस् यस्तो रमाइलो छ। अनि के भन्न चाहनुहुन्छ?
हेलो ल है, हेलो एभ्रिवान, हामी चाहिँ ट्रेन चढेर उता इमिग्रेसन एयरपोर्टतिर घुम्न जाँदैछौँ। अहिले चाहिँ अन्डरग्राउन्डमा रेल कुदिरहेको छ। हाम्रो नेपालमा कहिले हुने होला यस्तो?
हाम्रो नेपालमा त सम्भवै छैन।
सम्भव
भित्रभित्रबाट रेल कुदिरहेको छ त्यहाँ।
हाम्रो केपी बालाई अझै 10 वर्ष प्रधानमन्त्री बनाउनु पर्छ 100%
यतै भित्रबाट रेल कुदिरहेको छ कि साथीहरू।
अब निस्किन्छ बाहिर एकैछिन।
एकछिनमा बाहिर निस्किन्छ, तपाईँहरूलाई म देखाउँछु ल। अब हामी चाहिँ आइपुग्यौँ।
अझै 5-7 मिनट। लै साथीहरू, यस्तो हुन्छ है रेलको लिक चाहिँ यहाँ। सर अहिले अब रोकिरहेछ, अब हिँड्छ बिस्तारै आफ्नै गतिमा। हामी अन्डरग्राउन्डबाट क्रस भएर मकाउबाट ताइपा आयो। ल हिँड्यो फेरि है त। सर यस्तो हुन्छ है लिक चाहिँ। यहाँको यो एक्सप्रेस ट्रेन हो। नेपालमा नि परीक्षण गर्नुभएको छ हाम्रो केपी ओली कमरेडले। अब छिटै नै नेपालमा पनि आउँछ है। निकै नै सुन्दर भ्यू छ यहाँबाट देखिने। दिन पनि कस्तो राम्रो पऱ्यो यार है। रेलको बाटो कुर्दैछ रे तिमी बस्ने सहरैमा, घुम्न कहिले मोटर बसेछु रहरै रहरैमा। गयो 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 गयो, हाम्रो अर्को साथी गयो। ल फेरि अर्को स्टप आयो। अब यहाँनिर एकछिन स्टप गरेर प्यासेन्जर देखाइरहेको छ। ल ल, के छ अवस्था? ल भन, के छ अवस्था, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ। म फर्स्ट टाइम रेल चढेको। अब बस्नुहोस् यहाँको एकदम भित्रभित्र जमिन भित्रभित्रबाट गएको। ल गाइस, फेरि अब हामी चाहिँ यहाँ आएको छौँ क्यासिनोमा। फेरि अर्को क्यासिनो, यहाँ त क्यासिनो बाहेक अरू केही छैन। अब हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। अब हामी चाहिँ घुम्दैछौँ क्यासिनोतिर। ल हेर्नुहोस्, यस्तो छ गोल्डन फ्लावर, यहाँ चाहिँ रेड फ्लावर, सरी। ल हेर्नुहोस्, यस्तो छ क्यासिनोभित्र चाहिँ। ए, कति क्यासिनो घुम्ने, क्यासिनो मात्र घुमेको घुमाइ गरेछु म त। ल हेर्नुहोस् गाइज, एकदमै रमाइलो छ। ल हेर्नुहोस्।
क्यासिनो
क्यासिनोभित्र त नजाने कि, खालि घुम्दा गइ नै। ल हेर्नु, हाम्रो बुढा चाहिँ यहाँ क्यासिनोमा आएर यहाँ क्यासिनो खेल्दै हुनुहुन्छ।
1-2 करोड पार्न
1-2 करोड पार्न पाए हुन्थ्यो अरे। $100बाट स्टार्ट गर्नुभएको छ यहाँ चाहिँ। ल हेर्नुहोस् गाइज।
म चाहिँ निद्रा लागेर उठेँ भर्खरै। Hello guys.
हामी विन प्यालेस घुमेर फेरि
हामी चाहिँ आज क्यासिनो गयौँ होइन। क्यासिनोबाट यस्तो दामी दामी भेराइटी खाना खाएर आयौँ। त्यहाँ चाहिँ एकदम सबै चिजको व्यवस्था हुँदो रहेछ, जुस अनि फलफुल, चिया, बिस्कुट खायौँ है, रक्सी खानेलाई रक्सी, अनि कति पानी, यो चाहिँ फ्रीको पानी, बोतल पानी पनि।
रक्सी खानेलाई रक्सी
अनि यहाँ के छ, मैले राखेँ केक पनि छ अझ,
के हो अब
तर मैले केक कहाँ राखेँ, केक पनि व्यवस्था सबै चिजको के। त्यत्रो कतिजना मान्छेहरू हुन्छ नि हेर्नु, सबलाई त्यस्तै हुन त करोडौँ मिलियन कति खरबौँ कमाउने कमाएको छ, लुटेको छ होइन।
कमाएको लुट्या नि क्यासिनोले त
अब यस्तो दिन त के भएर है, यस्तो खतरा हुँदो रहेछ यहाँका मान्छेहरू। अनि यतातिरका ऊहरू के अनुशासित, यिनीहरू धेरै अनुशासित, यति अनुशासित त यहाँ अमृतसरको छैन। केही सिक्नु, यहाँ बस्ने यत्रो ठाउँमा बस्ने मान्छेले केही सिक्ने, अनुशासित हुने, ज्ञानी हुने,
भाडा यहाँ के अज्ञानी भएर म यहाँ
केही सिक्न है ठाउँ अनुसार।
यसले अनि नसिक्यो भने काममा कसरी
ल हाम्रो सर चाहिँ भौतारिनु भएको छ। हामी चाहिँ यहाँ भिसा थप्नको लागि आएको, हेर्नुहोस्। ल ल ल गराउन मिल्दैन। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, विदेश भनेको विदेश हो। यस्तो मजाले माथि पनि पुल छ, तल पनि पुल छ, जमिनबाट पनि मान्छे हिँडेकै छन्, गाडी चलाएकै छन्, माथि उहाँ ट्रेन चल्ने माथि हो। हे भगवान्, यो विदेश भनेको चाहिँ त यस्तो पो हुँदो रहेछ गाइज। के गर्ने, हाम्रो नेपाल कहिले होला? म त जुन भिडियोमा पनि हाम्रो नेपाल कहिले होला मात्र सम्झिरहेको छु यो सुविधाहरू देखेको देख्दा। आज चाहिँ हामी भिसा थप्नको लागि गाइज, अब हामी चाहिँ भिसा थप्नको लागि हिँडेको। अब भिसा दिन्छ कि दिँदैन, यहाँ त एकदम कडा नियम कानुन हुँदो रहेछ। ल हेर्नुहोस् गाइज, यस्तो हरिबिजोग छ हाम्रो। आज दिउँसभरि बिहानभरि स्याहाँ फ्याँ गरेर हिँड्ने बुढाबुढी, अब के गर्नु, गाह्रो छ गाह्रो छ। कि भाषा सिकेर आउन पुरा पास गरेर इन्टरभ्यू पास गरेर, नत्र त्यत्तिकै बस्न त पाइँदो रहेनछ यहाँ त। गाह्रो छ गाह्रो छ, विदेश गाह्रो रहेछ। ल हामी चाहिँ अब यहाँ बुढाबुढी बसेका छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ अब भिसा पनि थप्यो, सबैभन्दा ठुलो खुसीको कुरा। यता हेर्नुहोस्, यता हेरिसक्यो। आज चाहिँ साइडतिर जाने होइन हामी चाहिँ। ल हेर्नुहोस्, हामी चाहिँ यता एयरपोर्टतिर। ल हेर्नुहोस्, हामी चाहिँ एयरपोर्ट साइडतिर छौँ।
अनि म्यारिज सर्टिफिकेटको फोटोकपी चाहिँदो रहेछ, मेरो ब्लु कार्डको पासपोर्टको फोटोकपी चाहिँदो रहेछ।
अब उता
आज दिन्न अरे, मैले अहिले अस्ति साथीले पनि गरेको, भोलिसम्म इस्यु हुन्छ अरे। भोलि आफै त्यो मेसिनमा हालेर हेर्दा मिल्छ अरे।
हेर्नुहोस्, अब हामी चाहिँ यहाँ आएको छौँ खाना खानको लागि। ल हेर्नुहोस् गाइस, हेर्नुहोस्, अब चाहिँ हामी फेरि अर्को केसिनोमा जाँदैछौँ होइन बुढो? ल हेर्नुहोस्, लिफ्ट चढ्दा चढ्दा अब हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस्, उहाँ हुन्छ सर चाहिँ देख्नु भएको छैन
अब हङकङको
हो। अब हामी हङकङको हट स्पोट हटपट के खाने हो। कहिले मकाउ घुमेछ, कहिले हङकङ घुमेछ, म त पागल भइसकेँ गाइस। म चाहिँ आइसकेँ।
यो निकाल है मेन फोकस, यसलाई ल हिँड्ने होइन खै हेर्न मजाले हेर, प्राइज हेर्न हेर,
ल हेर्नुहोस्, अब हामी चाहिँ यहाँ ज्याकेट रहेछ यो चाहिँ। अब के किनौँ?
उता हेर न, उता तिमीहरूले लाउने केटीहरूले लाउने सबै छन् त।
$225। यसको कति हो?
यता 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 त घर गएर कन्भर्टर होला अब।
$225 को कति हो?
8-9 हजार 10,000।
त्यस्तै हो। सबै राम्रा हुन् नि, सबै केटीहरूले युज गर्ने सामानहरू छन् यता, सबै राम्रो हुन् नि।
ब्रान्डेड।
स्याम्पूहरू उता उता नि हिँड न सर, हिँड्दा केही पैसा लाग्दैन क्या।
घर उहाँ सुन्तलाका बोक्रा त्यत्रो छ नि, यहाँ सुन्तलाका बोक्रा बेच्न आएको थियो। उनीहरू बुझ्दिनँ भयो।
गुमा मम्मी ल सुन्तला बोक्रा प्याक गरेर पठाइदिनु पऱ्यो।
यो के हो फेरि?
खै गाउँका फुला हुन् ती हो।
हो
क्यान्डी, यी क्यान्डी नि अलि राम्रै खालका क्यान्डी हो नि। चाहिँ चिफुङ क्यान्डी, चिफुङ।
यो के हो नि? यस्तो काँडेदार जस्तो।
खै अब के हो के हो।
ए यो त किरो हो भाइ।
है सेक चुङको यान हुसेका, चको चुङको यान हुसेका।
यो कति हो? 6
6628 नेपाली 1 लाख 1.5 लाख रुपियाँ जति पर्छ।
नेपाली 1.5 लाख।
जिउरो ननिकाल। यो सबै समुद्रमा मरेर यो यार्सा गुम्बा हो, पक्कै पनि यार्सा गुम्बा। यिनीहरू पनि त्यही अनुसारको हो क्या,
यिनीहरूले यहाँहरूले थाहा हुन्छ नेपाली पैसा यति हुन्छ भनेर।
थाहा भइहाल्छ नि। यिनीहरू के सबै बिजनेसम्यान हुन् त, यिनीहरू इन्टरनेसनल बिजनेसहरू छन् नि यिनीहरू।
यो यार्सा गुम्बा हो यो।
हो
यो त्यो होइन, यार्सा गुम्बा यो
खै ल यार्सा गुम्बा यसरी यहाँ
यो हेर्नु, यार्सा गुम्बा यो पहाड हाईमा भन्नु।
है। कुरिसिया गएको गोवा
के अरे हो भने
इङमान हुन्छ।
यो मेडिसिन
नछौ छौँ त्यो चिदो आ गदो सेक कुरी नेपालको त नेपोलियन कम उतो उतो यान सेक
मेडिसिन यी मेडिसिन।
इङ्ग्लिस बुझ्दिनँ भनी
इङ्ग्लिस बोल्नुहुन्न र?
बुझ्दिनँ पहिले भनिछ त अनि। ल यो चाहिँ दामी बनेर रहेछ यो नयाँ, म पनि आएको थिइनँ यसमा, यो ग्रान्ड लिसो प्यालेसमा।
हामी नै आयौँ है उलो।
फुड म नि फर्स्ट टाइम यो फुड मार्केट।
ल यो के हो नि फेरि?
यो गोरुको खुट्टो, गोरुको खुट्टो ल्याप्पै राख्यो। ल हेर यी चक्लेटहरू, चक्लेटहरू यता छ नि।
ल हेर्नु यहाँ
ओ
ल अब हामीले चाहिँ यहाँ टफी किन्दैछौँ गाइस।
अँ
यो एक डिब्बा यो राखम।
यसो हिँड न हो अलिअलि यार, एकै ठाउँमै नहिँड त। यत्रो पसल छ अनि सबै चक्लेट बिस्कुटका आइटम हुन्, ससेजहरू,
के हो ससेज? मलाई आज ससेज मन परेन।
चक्लेटहरू। यताबाट जानु न हामी, अब यताबाट हिँड्यो, उल्टो आइयो, यता हिँड्यो यता।
ल अब भयो गाइस।
होइन भयो छैन नि गाइज, यो त सबै सक्नु पऱ्यो नि गाइज। फुड मार्केटमा आएर के खानु मन छ भने लियो है।
अनि तिमीले मलाई के खुवाउँछौ त सानो?
मैले मुक्का खुवाउँछु, धुरीमा भनेको पाइने मुक्का हो। कति खुवाउनु हो, खुवाउँदा खुवाउँदै मोटाएर चाहिँ तिमी मभन्दा मोटी भयौ। तिमीले डाइटिङ गर अब, हप्ता 2 दिन व्रत पनि बस तिमी। जुसहरू हो, किवीको जुस, किवीको जुस, त्यो म्याङ्गो आँपको जुस, त्यो स्ट्रबेरीको जुस। यताबाट होइन नि, यताबाट।
के छ होला?
यो चाहिँ फ्रिजिङ आइटम हो, फ्रिजमा राखेको आइटम।
के हो के के है आइटम? ए आइटम देखेर यहाँ उठ्नै पर्छ त नौ। यो के हो फेरि?
आँप हो क्या, आँप सजाउनु राखेको आँपहरू।
सजाओ। My God, रोटी।
रोटी हो।
हे भगवान्, रोटी हेरेर त यसरी राखेको छ नि। हे भगवान्, अति जान्नेको रहेछ यो विदेश त। रोटी फ्रिजमा राखेर यही तताएर खानु त होला।
सबै देशका नागरिक बस्छन् नि यहाँ, सबैले खानु परेन। तर यो चाहिँ मलाई एकदम ठिक लाग्यो।
यो पनि ससेज हो क्या?
हातले नछौ क्या, कुनै चिज चाहिँ हातले छोइदिनु हुन्न कि ड्यामेज हुन्छ नि बिचरा, उनीहरूको नि घाटा लाग्छ। ल हेर स्याउ, स्याउ हेर यहाँ, ऊ माथिका हुन् क्या स्याउ, चिनी नौ स्याउ।
$65।
Yes baby, this is $65.
Yes.
Can you convert it to the Nepali rupees?
Nepali.
Yeah. त्यसो यार उहाँले बोल्न जान्नु छैन। अगाडि हिँड अगाडि। बदाम खाऊ, काजु खाऊ, त्यस्ता खाऊ, दिमाग नखाऊ। किबी।
$65। यहाँ त हामीले हेर्ने अनि फरक्क फर्किने, खान सकिन्न।
होइन, त्यस्तो खाना नि खाइयो, खानै नसकिने यहाँ।
खाना त खाइराखेको छ नि, तर यति महँगो छ झन् यहाँ झन् महँगो हुँदो रहेछ नि त।
यहाँ त अब भाडा नि महँगो हुन्छ नि भित्रको यस्तो गरेकाहरूको सबै रक्सी आइटमहरू रहेछ नि त यहाँ त सबै।
त्यो अरूभन्दा यहाँ बेसी महँगो हुन्छ बाहिर। रक्सी आइटम ल हेर्नुहोस्, यो कुन खान्छ यो?
त्यो त ठिक हो।
यो? यो?
अल्ट्रा पिच सोजु होला यो। 1800। के भएर हेर्नु, मार्केटै रहेछ नि यस्तो दामी। मलाई पनि थाहा थिएन यस्तो छ भन्ने त। हेनेसी यति खाएपछि 8 3 लिटर ढाउ।
बुढा यता हेर्नु त, ब्रान्डेड।
ब्रान्डेड रक्सीहरू।
यता हेरिस् बेबी,
रक्सी के खाने हो?
के खाइसिन्छ भन्नुहोस्, म तपाईँलाई किनिदिन्छु।
अर्को चाहिँ हुने 260, 260,
अब म चाहिँ पुरै चेन्ज।
280। यहाँ रक्सीहरू,
मैले चाहिँ जिस्काएर बोलेको छ है, फेरि कति ओभर बोलेको भन्नु साथीहरूले। के हो नि त्यो बाबा, रक्सीको आइटम त सबै थाहै छ, ब्रान्डेड है।
रक्सी त्यो पनि रक्सी हो, सब रक्सीहरू दामी दामी हुनु।
399।
बिफर लन्डनको रहेछ, जिन रहेछ। यो खाने हो भने त म त सेन्टी फ्लाइट हुन्थेँ होला। खाने हो र छोड्यौ
यता हेर्नु यता।
हो। भोड्का भोड्का खाने।
ल हेर्नुहोस्, अब मलाई ज्याकेट किनिदिन हिँड्नुपर्छ। यहाँको ज्याकेटहरू यति महँगो छ, सबै ब्रान्डेडहरू मात्र पाउँछ। ल हेर्नुहोस् गाइज,
शनिबार ओभर टाइम।
हँ
शनिबारलाई कहिले पुमाहरूको राम्रो राम्रो कपडाहरू छ नि त, मान्छे नि हेर्नु। यो त $99 डलरको एउटा,
99 $99को अरे यो चाहिँ।
$100, 1800,
ए हजुरको सेम टी सर्ट छ नि त यो।
1800।
ल हामी चाहिँ गाडी चढ्न लागेको। यहाँ चाहिँ हेर्नुहोस् गाइज, कस्तो रमाइलो छ। ल हेर्नु सक्नुहुन्छ। लु लु लु, दुकुरे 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 गाडी। ल अब हामी चाहिँ यहाँ खाना खानको लागि आछौँ।
हाम्रो बहिनीले एकदम मिठो मिठो ससेज चिकन नै। यहाँ त अब पार्टी, आज त फ्यामिली पार्टी हुने भयो।
ल हेर्नुहोस्, अब यहाँ आज हाम्रो प्रोग्राम छ।
मलाई त गर्मी हावा कम चलेको नि त आज, होइन मान्छे।
ए।
यसमा नुन हाल्नु
ल हामी चाहिँ खाना खाँदैछौँ है गाइज।
ल है, दामी दामी, अझै थोरै हाल।
ल।
तिमीले ठुलाको,
त्यहाँनिर एक चम्चा हालिदियो, एक चम्चा हालिदियो।
तिम्रो ठुलाको खाऊ न, हामी साना खाने।